धन्यवाद आदरणीय उषा बस्ताकोटी खनालज्यू आफ्नो सुन्दर रचनाका लागि। अब मैले अघि उद्घोष गरिसकेको छु, सम्मान तथा अभिनन्दन कार्यक्रम रहेको छ। फेरि हामी रचना वाचन श्रृङ्खलामा जोडिनेछौँ। सम्मान तथा अभिनन्दन गरिने आज जो व्यक्तित्व हुनुहुन्छ उहाँहरूको संक्षिप्त व्यक्तित्वगत परिचयका लागि म आदरणीय खोलाघरे साइलोज्यूलाई यहाँ आमन्त्रण गर्छु। उहाँले आज सम्मानित, अभिनन्दित, सम्मानित हुनुहुने व्यक्तित्वहरूको बारेमा उहाँको व्यक्तित्व थाहा छ, संक्षिप्तमा व्यक्तित्व परिचय प्रस्तुत गर्नुहुनेछ।
नमस्कार सबैमा नमस्कार। धन्यवाद भावकेशर सर। मनोहरा साहित्य समाजले केही व्यक्तित्वहरूलाई सम्मानित अभिनन्दित गर्ने निर्णय गरे अनुसार आज हाम्रा सामु अघि नै उद्घोष भइसकेका व्यक्तित्वहरू हुनुहुन्छ। त्यसमध्येमा अब मैले त्यति धेरै भन्न के जान्दु हुँ र तैपनि यो संस्थाको परिकल्पनाकार मध्येका पहिलोपल्ट म उहाँहरूलाई भन्छु, यो संस्थाको परिकल्पनाकार मध्येका र आज यहाँ उपस्थित हुनुमध्येमा सबैभन्दा ज्येष्ठ हुनुहुन्छ डाक्टर खगेन्द्रनाथ शर्मा हाम्रो अगाडि आउनुभएको छ। यो संस्थाको मोह भएर नै सम्मानका लागि, सम्मान भन्दा पनि यो संस्थामा चाहिँ प्राय आएर हामीलाई निर्देशन गर्नुहुन्थ्यो, कविता सुनाउनुहुन्थ्यो। यो संस्थाको उन्नयनका लागि उहाँको सधैँ चिन्तन थियो मैले जान्दाखेरि। र मलाई थाहा नभएको कुरा, म पनि इलामको मान्छे, उहाँ इलाममा जन्मनु भएको मान्छे हो उहाँ, र इलामको महेन्द्र रत्न बहुमुखी क्याम्पसका संस्थापक सदस्य प्राचार्य पनि, र यस हिसाबले उहाँको व्यक्तित्व, उहाँको समाजसेवाप्रति हामीले गौरव गर्नुपर्ने हुन्छ। उहाँका कृतिहरू मैले चाहिँ फुटकर रूपमा यहाँ कविता सुनेको हुँ, हामी सबैले सुनेका हौँ मनोहरा साहित्य समाजमा हुँदाखेरि, र उहाँका अरू कृतिहरू पनि अङ्ग्रेजीमा, नेपालीमा प्रशासन सम्बन्धी यस्ता कृतिहरू चाहिँ प्रकाशित भएका छन्। हामीलाई थाहा भएअनुसार उहाँलाई सम्मान गर्न पाउँदा मनोहरा साहित्य समाज गौरव गर्छ, हामी धन्य मान्छौँ। उहाँ हुनुहुन्छ खगेन्द्रनाथ शर्मा, मैले उहाँको बारेमा भने। र त्यस्तै गरेर अर्को व्यक्तित्व हुनुहुन्छ प्रकाशमणि दाहाल, जो यहाँ उपस्थित हुन सक्नु भएन उहाँको अस्वस्थताको कारणले, उहाँ पनि इलामकै हुनुहुन्छ। र प्रकाशमणि दाहाल सरले चाहिँ उहाँको चाहिँ बहुमुखी प्रतिभा छ। उहाँले खण्डकाव्य, बाल साहित्य, कथा, कविता, जीवनी, निबन्ध, गजल जस्ता प्राय सबै विधामा कलम चलाउनुहुन्छ। पौराणिक प्रसङ्गलाई लिएर महाभारतका कथा भनेर एउटा पुस्तक प्रकाशित भएको छ। अब हो त्यसमा चाहिँ त्यो कथाहरूलाई चाहिँ आधुनिक ढङ्गले पौराणिक घटनाहरूलाई आधार बनाएर त्यसलाई चाहिँ आधुनिक जस्तो ढप दिएर प्रकाशित गर्नुभएको छ। त्यो निकै रोचक पनि छ। र त्यसभन्दा बाहेक पनि अङ्ग्रेजी भाषामा पनि उहाँको दखल त्यत्तिकै रहेको छ। र मनोहरा साहित्य समाजको सिर्जना गर्ने सल्लाहकारमा, कल्पनाकारमा उहाँ पनि एक हुनुहुन्छ। त उहाँलाई सम्मान अर्पण गर्न पाउँदाखेरि हामीले गौरव महसुस गरेका छौँ, संस्थागत हिसाबले हामीले गौरव महसुस गरेका छौँ। उहाँको पनि सुस्वास्थ्यको हामी कामना गर्छौँ। र त्यसरी नै शीतल गिरी सर हुनुहुन्छ, हाँसिराख्नु भएको छ। शीतल गिरी सर पनि परिकल्पनाकार मध्येका, सल्लाहकार मध्येका अहिले समेत हुनुहुन्छ। र उहाँको व्यक्तित्व त अझ छरिएको छ, फिँजिएको छ। उहाँलाई अरू पनि विभिन्न हिसाबले चिनिन्छ। स्रष्टा पदयात्राको हाम्रो संयोजक हुनुहुन्छ। त्यसै गरेर चाहिँ उहाँको एउटा विशेषता मैले उहाँका रचना पढेपछि पाएको के भनेदेखि इतिहासमा भएका कुरालाई इतिहासको छेलिएको पाटो, लुकेको पाटो, ओझेल पारेको पाटो वा आफै भएको वा पारिएको पाटो, यस्तालाई खोतलेर निकाल्नुहुन्छ। यस्तालाई खोतलेर चाहिँ उहाँका रचनाहरू प्रस्तुत गर्नुहुन्छ। अनि जानकारी भएसम्म तन्त्रविद्यालाई पनि एकदम खोतल्न खोज्दै हुनुहुन्छ। तन्त्रविद्या के हो भनेर, त्यसमा चाहिँ अब के छ, त्यसमा सत्यता के छ र त्यसको प्रभाव कस्तो छ, यी विषयमा समेत एकदम दत्त चित्तले लागिराख्नु भएको छ। हामीलाई उहाँको एउटा अनुकरणीय व्यक्तित्व जस्तो लाग्छ। हामीले चाहिँ त्यस्तो गर्न सक्छौँ सक्दैनौँ, तथापि उहाँ त्यो व्यक्तित्वको हुनुहुन्छ। र शीतल सरका दुई चारवटा पुस्तकहरू जस्तो तपोधन उपन्यास यहाँहरूले पढ्नुभएकै होला, अनि जीवाश्म निबन्ध सङ्ग्रह, तथापि निबन्ध सङ्ग्रह, अब यो लगत्तै एउटा आरम्भ भन्ने एउटा फोटो देखाएको थियो, त्यो आउनै लागेको छ र त्यस पछाडि अर्को एउटा बृहत्काय उपन्यास आउन लागेको छ हामीले जानेसम्म। र यी सबैमा उहाँको एउटा विशेष कला छ, विशेष कला छ र एउटा उत्खनन, अन्वेषणात्मक चाहिँ एउटा विचार छ। र शीतल सरलाई सम्मान गर्न पाउँदाखेरि मनोहरा साहित्य समाज गर्व अनुभव गर्छ। शीतल सरको कल्याणको कामना गर्छौँ हामी। त्यस्तै गरेर यहाँ अहिले खगेन्द्र सरका बारेमा थप अलिकति कुरा आयो। आफ्नो सम्पूर्ण जग्गा जमिन समेत महेन्द्र रत्न बहुमुखी क्याम्पस कलेज इलामलाई चाहिँ प्रदान गर्नुभएको छ उहाँले भनेर चाहिँ अहिले भर्खर जानकारी आयो। यो महत्ताका लागि, यो उदारताका लागि, यो संस्थाको लागि, यो संस्थाको सेवा भावनाका लागि हामी उहाँलाई शतशः नमन गर्छौँ, प्रणाम गर्छौँ। र अर्को व्यक्तित्व हुनुहुन्छ, अब हामीले तिनजना यो संस्थापक परिकल्पनाकार मध्येबाट हामीले तिनजनाको भनिसक्यौँ। अब हाम्रोमा नियमित कार्यक्रममा सहभागी भएर रचना वाचन गर्नुहुने दुईजना हुनुहुन्छ। त उहाँहरूमध्येमा घनश्याम प्रसाई सर झापाबाट काठमाडौँसम्म आइपुग्नु भएको छ। झापामा रहँदाखेरि उहाँ चाहिँ विशेष गरिकन क्रिकेट, फुटबल आदि इत्यादि गेमहरूमा स्कुली जीवनमा चाहिँ उहाँ एकदम धेरै सक्रिय हुनुहुन्थ्यो र जता गए पनि पुरस्कार जितेर ल्याउने, प्रथम हुने यस्तो खालको चाहिँ उहाँको थियो। खेलकुदमा उहाँको चाहिँ बढी भएको जानकारी पायौँ हामीले। र क्रिकेटका लागि त सुरु सुरुमा क्रिकेट आउँदा आउँदैका चाहिँ छानिएको टिम मेची सेलेक्ट हुनुहुन्थ्यो उहाँ र घनश्याम सर। र त्यस पछाडि चाहिँ अब अहिले वर्तमानमा चाहिँ विभिन्न संस्थाहरूमा अत्यन्तै सक्रिय भूमिका छ उहाँको, जहाँ पनि अगाडि सर्नुहुन्छ, हँसिलो हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, सबैलाई सहयोगी भावना छ, खटिरहनुहुन्छ। र त्यति गरेर उहाँले चाहिँ अब यो उसमा कृषि विभागमा लामो समयसम्म जागिर खाएर अहिले चाहिँ अवकाशको जीवनमा पनि सक्रिय, यता साहित्यपट्टि सक्रिय हुनुहुन्छ। र हामीलाई चाहिँ उहाँले विशेष गरिकन लोकलयमा भजनहरू र लोकलयका गीतहरू सुनाएर मुग्ध पार्नुहुन्छ। उहाँको कल्याणको कामना गरौँ हामी सबैले। हामीले सम्मान गर्न पाएर हामी गौरव अनुभव गरेका छौँ घनश्याम सरलाई। र त्यस्तै रत्ननिधि रेग्मी सर अर्को हुनुहुन्छ। रत्ननिधि रेग्मी सर स्पष्ट वक्ता हुनुहुन्छ, निर्भीक हुनुहुन्छ, निर्भीक व्यक्तित्व छ। उहाँको छन्दमा राम्रो दखल छ, हात गद्यमा पनि त्यत्तिकै हात बसेको छ। 2035 सालमा परोपकार शीर्षकको कविताबाट सुरु गर्नुभएको लेखन यात्रा सुरु गर्नु उहाँले चाहिँ 1.5 दर्जन जति पुस्तक प्रकाशित गरिसक्नु भएको छ अहिलेसम्ममा। अनि अप्रकाशित पनि थुप्रै छन्। जागिर, पत्रकारिता आदि हरेक क्षेत्रको उहाँमा अनुभव छ, ज्योतिषका ज्ञाता हुनुहुन्छ। अनि प्रथम पुरस्कार पनि निकैवटा, दोस्रो पुरस्कार पनि निकैवटा, सान्त्वना पुरस्कार पनि निकैवटा, यसो गरेर चाहिँ धेरैवटा पुरस्कार प्राप्त गरिसक्नु भएको छ उहाँले। साहित्यमा विभिन्न सङ्घ संस्थाहरूबाट सम्मानित सम्मान भइसक्नु भएको छ। रत्ननिधि रेग्मी सर हाम्रै अगाडि हुनुहुन्छ, उहाँलाई सम्मान गर्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ। उहाँको कल्याणको कामना गर्छौँ। र अब म दुईजना अभिनन्दित व्यक्तित्वहरूको परिचय दिन जाँदैछु। रमा शर्मा हुनुहुन्छ, आदरणीय रमा दिदी। उहाँ सुप्रसिद्ध भाषासेवी गोपाल पाण्डे असीमकी सुपुत्री हुनुहुन्छ। त्रिविबीबाट उहाँले दीर्घ सेवा पश्चात अहिले अवकाश लिनुभएको छ। त्रिविबीबाट मात्रै अवकाश लिनुभएको हो, साहित्यमा सक्रिय हुनुहुन्छ। त्यतिकै नेपाली शिक्षा परिषद भनेर जुन गोपाल पाण्डे असीमले स्थापना गर्नुभएको थियो त्यसमा अहिले निरन्तर सक्रिय हुनुहुन्छ। त्यसको अध्यक्षको चाहिँ उहाँले चाहिँ अभिभारा अहिलेसम्म ग्रहण गरिराख्नु भएकै छ। 2019 सालदेखि चाहिँ उहाँको काव्य यात्रा सुरु भएको र मोतीराम भट्ट सम्बन्धमा चाहिँ विशेष दखल छ उहाँको। मोतीराम भट्ट सम्बन्धकै चाहिँ निकैवटा कृति उहाँले सम्पादन पनि गर्नुभएको छ र त्यसै विषयमा आफ्ना पनि लेख्नु भएको छ र त्यसमा चाहिँ 7वटा भन्दा बढी चाहिँ छन्। अनि समालोचनामा संस्मरण, निबन्ध, कविता, पाठ्य पुस्तक पनि र पाठ्य पुस्तक र अरू 2 दर्जनभन्दा बढी सम्पादन गरेकै मात्रै 2 दर्जनभन्दा बढी पत्र पत्रिकाहरू छन्। 2025 सालदेखि चाहिँ यो नेपाली शिक्षा परिषदमा संलग्न रहेर हालसम्म पनि क्रियाशील हुनुहुन्छ। यो मैले पनि भनिहालेँ, हाल अध्यक्ष हुनुहुन्छ र पुरस्कार पनि उहाँले धेरै धेरै पुरस्कार पाउनुभएको छ। पुरस्कारको सिलसिला चाहिँ उहाँको 2016 सालदेखि नै सुरु भएको भनेर टिपोटमा पाइएको छ र 3 दर्जनभन्दा बढी पुरस्कार पाउनुभएको छ। सुप्रबल गोर्खा दक्षिण बाहु समेत पाउनुभएको छ। त्यस्तो व्यक्तित्वलाई मनोहरा साहित्य समाजले चाहिँ सम्मान गर्न पाएको छ आज। यो झन् धेरै खुसीको कुरा हो। अब विभिन्न अनुष्ठानहरू संस्थानहरूमा आबद्ध हुनुहुन्छ र रमा दिजूको अधिकतम कल्याणको कामना गर्दै मनोहरा साहित्य समाज गौरव अनुभूति गर्छ। र त्यसरी नै अब अर्का व्यक्तित्व हुनुहुन्छ, त्यो दुल्लुमा दैलेखमा चाहिँ हाम्रो के भने ज्वालामुखीको चिन्ह देखिन्छ भन्ने सुनेको थियो, के केमा लेखा देखाएको थियो। हो, त्यही दुल्लु दैलेखका ज्वालामुखी हुनुहुन्छ, हाम्रै अगाडि हुनुहुन्छ बखत बहादुर थापा। उहाँलाई कम्ती कम्ती नै चिनिएको होला, थोरै थोरै नै चिनिएको होला, तर उहाँ चाहिँ एउटा के छुपा रुस्तम भन्छन्, छुपा रुस्तम भनेको लुकेको जुहारात हो, त्यस्तो हुनुहुँदो रहेछ उहाँ। उहाँ चाहिँ आख्यान क्षेत्रमा विशेष दखल राख्नुहुने, कम्प्युटर हार्डवेयरमा चाहिँ काम चाहिँ कम्प्युटर हार्डवेयरको हो, तर यतापट्टि आख्यान क्षेत्रमा चाहिँ धेरै सबल उहाँको चाहिँ कलम रहेछ। र उहाँले चाहिँ 2055 सालमा दैलेख शीर्षकको कविता चाहिँ तारापुञ्ज भन्ने पत्रिकामा प्रकाशित गरेर कविता यात्रा आफ्नो काव्य यात्रा सुरु गर्नुभएको रहेछ। र त्यसमा चाहिँ कविता कथा, त्यस पछाडि चाहिँ कविता कथा संस्मरण उपन्यासमा चाहिँ उहाँको कलम चलेको रहेछ र 6वटा त उपन्यास मात्रै लेख्नु भएको रहेछ उहाँले। अनि 12 कक्षामा, कक्षा 12मा 12को नेपाली पुस्तकमा गोर्खे भन्ने एउटा विज्ञान कथा चाहिँ त्यो विद्यार्थी भाइ बहिनीहरू कोही भएदेखि उहाँहरूलाई विशेष थाहा होला, हो त्यो प्रकाशित भएको छ। र उहाँ त्यस्तो विशिष्ट प्रतिभा हुनुहुन्छ। र यो विभिन्न अरू विभिन्न साहित्य संस्थाहरूमा आबद्ध पनि हुनुहुन्छ र हामी बखत सरको अधिकतम उन्नतिको कल्याणको कामना गर्छौँ। र मनोहरा साहित्य समाज यो अवसर पाएर, उहाँलाई सम्मान गर्ने अवसर पाएर धेरै आफूलाई धेरै धन्य ठान्दछ। यति भन्दै मलाई दिएको जिम्मेवारी पुरा भयो होला भन्ने मैले ठाने। मैले धेरै त भन्न सकिनँ, जाने केही केही टिपोट गरेर गरेका कुराहरू मैले यहाँ प्रस्तुत गरेको हुँ। तलबितल भएको भए क्षमा प्रार्थी छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय दाजु खोलागरे साइलोज्यू। सारगर्भित रूपमा आज सम्मानित अभिनन्दित हुनुहुने व्यक्तित्वको व्यक्तित्व परिचय उहाँले प्रस्तुत गर्नुभएको छ। अबको क्रममा यो सम्मान पत्र अभिनन्दन पत्र अर्पणको कार्यक्रम रहेको छ। सर्वप्रथम म हाम्रो सुमन भाइ कता हुनुहुन्छ, सुमन भाइलाई अगाडि आउन आग्रह गर्छु। सम्मान पत्र वाचनका लागि हामी यो संस्थाका परिकल्पनाकार, संस्थापक र उत्प्रेरक व्यक्तित्वहरूलाई, तीनजना व्यक्तित्वहरूलाई सम्मानित गर्दैछौँ, अभिनन्दन प्रशंसा के सम्मान पत्र अर्पण गर्दैछौँ। उहाँहरूको सम्मान पत्रमा भएको भाषा वाचनका लागि म आदरणीय भाइ सुमन प्रसाईज्यूलाई आग्रह गर्छु। के सुमन पुडासैनीज्यूलाई यता छ। होइन, सर्वप्रथम म आदरणीय श्री खगेन्द्रनाथ शर्माज्यू को सम्मान पत्रको भाषा पढिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। सम्मान पत्रको व्यवहार वाचन गर्न चाहन्छु। मनोहरा साहित्य समाज, कामना पा 32, पुरानो सिनामङ्गल, मनोहरा बस्ती, काठमाडौँ। आठौँ वार्षिक शोक समारोह 2080 सम्मान पत्र। डाक्टर श्री खगेन्द्रनाथ शर्माज्यू, काठमाडौँ 32, मनोहरा बस्ती। सम्वत 1991मा इलाम जिल्लाको सूर्योदय नपा 4 माघेमा जन्मी हाल काठमाडौँ 32 मनोहरा बस्तीमा बसोबास गर्नुहुने तपाईँ श्री खगेन्द्रनाथ शर्माज्यूले नेपाली भाषा, साहित्य, अध्यापन तथा प्रशासनको क्षेत्रमा लामो समय ऊर्जावान भई आफ्नो प्राज्ञिक तथा सृजनात्मक सामर्थ्य खर्च गर्नुका साथै समाजको सर्वाङ्गीण उन्नयनमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ। मनोहरा साहित्य समाजको स्थापना कालदेखि नै यसलाई अघि बढाउन अग्रणी भूमिका निर्वाह गर्नुका साथै रचना सिर्जना गर्ने र सिर्जना गर्न प्रेरित गर्ने काम समेत गर्दै आउनुभएको छ। तपाईँको यस प्रकारको अमूल्य योगदानको उच्च कदर गर्दै मनोहरा साहित्य समाज आफ्नो आठौँ वार्षिकोत्सव अवसरमा सम्मान अर्पणसहित प्राज्ञिक, बौद्धिक तथा सृजनात्मक उन्नयन, सुस्वास्थ्य, दीर्घजीवन र सुखद भविष्यको कामना गर्दछ। साथै यस प्रकारको सहयोग निरन्तर रहने अपेक्षा र विश्वास समेत गर्दछ। भावकेशर बराल सचिव, प्रहलाद पोखरेल प्रमुख अतिथि, दिलीराज अर्याल अध्यक्ष। इति सम्वत 2080 साल पोष 14 गते रोज साथ शुभम। धन्यवाद।
सम्मान पत्र अर्पणका लागि म आदरणीय प्रमुख अतिथिज्यू र सभाध्यक्षज्यूलाई तल गएर दोसल्ला ओढाएर, त्यस्तै गरी दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन, सम्मान पत्र अर्पण गरिदिनु हुन म अनुरोध गर्दछु। मनोहरा साहित्य समाजका फुलदाईका रूपमा चिनिनुहुने हाम्रा अभिभावक आदरणीय डाक्टर खगेन्द्रनाथ शर्माज्यूलाई सम्मान पत्र अर्पण गर्न पाउँदा मनोहरा साहित्य समाज साँच्चै गर्वको महसुस गर्दछ।
तालीले स्वागत गरौँ है, तालीले।
आफ्नो प्रतिकूल स्वास्थ्य अवस्थाका बावजुद उहाँ यहाँ उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। हामी यस अर्थमा पनि उहाँप्रति विशेष आभार प्रकट गर्दछौँ। उहाँ राम्रोसँग सुन्न सक्नुहुन्न, राम्रोसँग देख्न सक्नुहुन्न। उहाँहरूका दुईजना सुपुत्रहरूको सहयोगमा उहाँ यहाँसम्म आउनुभएको छ। परिवारको साथ सहयोगका लागि पनि हामी विशेष उहाँलाई चाहिँ उहाँप्रति आभार प्रकट गर्न चाहन्छौँ। उहाँको सुस्वास्थ्य, दीर्घजीवनका लागि हामी कामना गर्छौँ। अब उहाँको आफ्नो अनुकूलता को समयसम्म यो सभामा गरिमा बढाउन सक्नुहुनेछ, त्यो परिवारले ख्याल गर्नुहुनेछ। हामी आभारी छौँ आदरणीय खगेन्द्रनाथ शर्माज्यू। त्यस्तै गरी हाम्रो आदरणीय व्यक्तित्व शीतल गिरीज्यू, उहाँको सम्मानपत्र वाचनका लागि म फेरि सुमन भाइलाई अनुरोध गर्दछु।
मनोहरा साहित्य समाज, कामनपा 32, पुरानो सिनामङ्गल, मनोहर बस्ती, काठमाडौँ। आठौँ वार्षिक समारोह 2080 सम्मान पत्र। श्री शीतल गिरिज्यू, मध्यपुर थिमी 8 बोडे। सम्वत 2013मा कञ्चनपुर जिल्लाको बेलौरीमा जन्मनुभई हाल भक्तपुर बोडेमा बसोबास गर्नुहुने तपाईँले नेपाली भाषा, साहित्य र दर्शनका क्षेत्रमा अविच्छिन्न रूपमा ऊर्जावान भई आफ्नो प्राज्ञिक तथा सृजनात्मक सामर्थ्य खर्ची भाषा, साहित्य तथा संस्कृतिको उन्नयनमा अतुलनीय योगदान गर्नुभएको छ। साथै मनोहरा साहित्य समाजको परिकल्पनाकारका रूपमा यस साहित्यिक संस्थाको स्थापनार्थ अग्रणी भूमिका निर्वाह गर्नुभएको छ। मनोहरा साहित्य समाज यहाँको योगदानहरूको उच्च कदर गर्दै आफ्नो आठौँ वार्षिकोत्सवका अवसरमा यहाँलाई यो सम्मान अर्पण गर्दछ। साथै निरन्तर साथ र सहयोगको अपेक्षासहित प्राज्ञिक, बौद्धिक तथा सृजनात्मक उन्नयन एवं सुस्वास्थ्य, दीर्घजीवन र समुन्नत भविष्यको कामना गर्दछ। सचिव भावकेशर बराल, प्रमुख अतिथि प्रहलाद पोखरेल, अध्यक्ष दिलीराज अर्याल। इति सम्वत 2080 साल पोष 14 गते रोज साथ शुभम। धन्यवाद।
धन्यवाद आदरणीय सुमन पुडासैनी भाइ। अब प्रमुख अतिथिज्यूलाई यो दोसल्ला उडाएर र सभापतिज्यूबाट यो प्रशंसा पत्र, सम्मान पत्र अर्पण गरिदिनु हुन म सविनय अनुरोध गर्दछु आदरणीय शीतल गिरीज्यू।
विशेष गरी इतिहास र दर्शनका क्षेत्रमा उहाँको गहन अध्ययन रहेको छ। ऐतिहासिक इतिहास, दर्शन र तन्त्र विधामा त उहाँका प्रवचनहरू हामी सुनिरहन पाएका छौँ। हामी आभारी छौँ। उहाँको अभिभावकत्व मनोहरा साहित्य समाजले प्राप्त गरेको छ, निरन्तर पाइरहोस्। त्यस्तै गरी हाम्रा अर्का संस्थापक परिकल्पनाकार मध्येका आदरणीय श्री प्रकाश मणि दाहालज्यू आज स्वास्थ्यका कारणले यहाँ उपस्थित हुन सक्नुभएको छैन। परिवारको कोही सदस्य पनि आज उपस्थित हुन सक्नुभएको छैन। उहाँलाई हामी घरमै गएर यो सम्मान पत्र अर्पण गर्नेछौँ। लगभग भाषा सम्मान पत्रको भाषा पूर्ववत रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी अबको क्रममा सम्मान पत्र त्यसै गरी अब हामी सम्मान पत्र अर्पण गर्दैछौँ। हाम्रा मासिक रचनाहरूमा हामीलाई हाम्रा माझमा उपस्थित भएर रचना वाचन गर्नुहुने कम्तीमा एकजना, यसपटक हामीले दुईजनालाई चयन गरेका छौँ। दुईजना स्रष्टा व्यक्तित्व आज सम्मानित हुनुहुँदैछ। उहाँहरू हुनुहुन्छ आदरणीय रत्ननिधि रेग्मी शुक्राचार्यज्यू र आदरणीय घनश्याम प्रसाईज्यू। उहाँहरूलाई प्रदान गरिने सम्मान पत्रको भाषा वाचन गरिदिनु हुन आदरणीय श्री सम्पत काफ्लेज्यूलाई आग्रह गर्छु र खोलागरे दाईलाई त्यो पत्रम पुष्पमको तयारी गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद भावकेशर सर। सबैमा नमस्कार। ओम पूर्णमदः पूर्णमिदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। मनोहरा साहित्य समाज कामनपा 32 पुरानो सिनामङ्गल मनोहर बस्ती काठमाडौँ। आठौँ वार्षिकोत्सव समारोह 2080 सम्मान पत्र। स्रष्टा घनश्याम प्रसाईज्यू, गोकर्णेश्वर 5 काठमाडौँ। मनोहरा बगैँचामा रोपी फूल थरी थरी, अनन्त प्रतिभा छर्दै फिजार्दै रसमाधुरी। गरेको कर्मका निम्ति गर्छौँ सम्मान वन्दना, प्रतिभा चम्किँदै जाओस् सहस्रौँ शुभकामना। तिम्रा सम्मानमा आज कोरिए चार अक्षर, गाग्रामा भरी हुन् साँच्चै सहजै सात सागर। संसारको सबै सारा समेट्छन् शब्द अक्षर, सबैका प्रतिभा खुल्छन् यसमा नै बराबर। यिनै अक्षरका निम्ति गर्छौँ सम्मान आदर, स्वीकार हे घनश्याम हाम्रो सम्मान सादर। भावकेशर बराल सचिव, प्रहलाद पोखरेल प्रमुख अतिथि, डिलीराज अलियार अध्यक्ष। यतिसम्म 2080 साल पौष 14 गते रोज 7 शुभम। धन्यवाद।
आदरणीय धन्यवाद आदरणीय सम्पत काफ्लेज्यू। यो सम्मान पत्र र दोसल्ला अर्पणका लागि म आदरणीय प्रमुख अतिथिज्यू र आजका सभापतिज्यूलाई सविनय आग्रह गर्दछु।
प्रमुख अतिथिज्यूबाट प्रमाणपत्र। आदरणीय घनश्याम प्रसाईज्यू, उहाँका रचनाहरू बडो श्रुति मधुर छन्। गीती लयका भजन बडो मिठो ढङ्गले हामीले सुन्दै आएका छौँ। आदरणीय घनश्याम प्रसाईज्यूलाई यो सम्मान पत्र अर्पण गर्न पाउँदा मनोहरा साहित्य समाज गौरवान्वित महसुस गर्दछ। उहाँको उत्तरोत्तर प्रगति, उन्नति, दीर्घ जीवन र सुस्वास्थ्यको फेरि पनि कामना गर्दछौँ। धन्यवाद। त्यसै गरी आज सम्मानित हुनुहुने अर्को व्यक्तित्व हुनुहुन्छ आदरणीय रत्ननिधि रेग्मी शुक्राचार्यज्यू। उहाँको सम्मान पत्र वाचनको लागि फेरि म आदरणीय सम्पतज्यूलाई आग्रह गर्दछु। सम्पत काफ्लेज्यू।
धन्यवाद सर। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। मनोहरा साहित्य समाज कामनपा 32, पुरानो सिनामङ्गल मनोहर बस्ती काठमाडौँ। आठौँ वार्षिकोत्सव समारोह 2080 सम्मानपत्र स्रष्टा रत्ननिधि रेग्मीज्यू, रेग्मी शुक्राचार्यज्यू, कागेश्वरी मनोहरा 8 कोठाटार। भाषाको फुलबारीमा फुल्छन् फुल थरी थरी, माली रोप्छौ मारेर सिच्ने गर्छौ घरि घरि। यही प्रयासका निम्ति गर्छौँ सम्मान वन्दना, प्रतिभा चम्किँदै जाओस् छ हाम्रो शुभकामना। तिम्रा सम्मानमा आज कोरिए चार अक्षर, संसारको सबै सार समेट्छन् शब्द अक्षर। सबै सम्भावना बोल्ने गर्दछन् शब्द अक्षर, सबैका प्रतिभा खुल्छन् यसमा नै बराबर। यिनै अक्षरका निम्ति गर्छौँ सम्मान आदर, स्वीकार रत्न यो सानो हाम्रो सम्मान सादर, हाम्रो सम्मान सादर। भावकेशर बराल सचिव, प्रहलाद गोखले प्रमुख अतिथि, दिदिराज अर्याल अध्यक्ष। इतिसम्म 2080 साल पौष 14 गते रोज 7 शुभम। धन्यवाद।
धन्यवाद आदरणीय सम्पत काफ्लेज्यू। अब आदरणीय रत्ननिधि रेग्मी शुक्राचार्यज्यूलाई यो सम्मान पत्र र दोसल्ला ओढाइदिनु हुन प्रमुख अतिथिज्यू र सभाध्यक्षज्यूलाई म आग्रह गर्छु र पत्रम पुष्पमको लागि कोषाध्यक्षज्यू तयार हुनुहुन्छ आदरणीय खोलागरे साइलोज्यू। विशेष गरी देवकोटाका विषयमा कलम चलाउनु हुने, छन्दमा कलम चलाउनु हुने, आफ्ना सुन्दर रचनाबाट मनोहरा साहित्य समाजको कार्यक्रमलाई अझ गरिमामय र सुन्दर बनाउनु हुने आदरणीय रत्ननिधि रेग्मी शुक्राचार्यज्यूलाई अभिनन्दन सम्मान गर्न पाउँदा मनोहरा साहित्य समाज गौरवान्वित महसुस गर्दछ। धन्यवाद। अबको क्रममा अभिनन्दनको क्रम रहेको छ। हामी अभिनन्दन गर्दैछौँ। आज अभिनन्दित व्यक्तित्व आफैमा विशिष्ट व्यक्तित्व आदरणीय बखत बहादुर थापाज्यू र आदरणीय रमा शर्माज्यू, उहाँको अभिनन्दन पत्रमा रहेको भाषा वाचनको लागि म आदरणीय खोलाघरे साइलोज्यूलाई आग्रह गर्दछु। सर्वप्रथम स्रष्टा बखत बहादुर थापाज्यूलाई प्रदान गरिने अभिनन्दन पत्रको भाषा यस्तो रहेको छ।
धन्यवाद सर। सबै विवरण भनिराख्नु नपर्ला। यो सम्मान अभिनन्दन पत्र म वाचन गर्दैछु। स्रष्टा बखत बहादुर थापाज्यू, दुल्लु 10, गमोडी दैलेख, दैलेख दुल्लुमा जन्मी पढी दक्ष स्वयं बनी, लाग्यो साहित्य सेवामा सँगै प्रविधिमा पनि, लाग्यो साहित्य सेवामा सँगै प्रविधिमा पनि। नयाँ सोच नयाँ ऊर्जा सधैँ नै साधनारत, भर्छौ उत्साह स्रष्टामा गराई ध्यान केन्द्रित। खुलाई प्रतिभा साँचो ज्ञान आर्जन उद्यत, सधैँ साहित्य सन्दर्भ सधैँ लेखनमै रत। सिर्जना सिप सेवामा लगाउने स्वयं मन, मोतीराम र विष्णाका पुत्र साहित्य साधक। शिल्पी आख्यानका स्रष्टा अनुशासन पालक, सचेत कम्प्युटरका ज्ञाता साहित्य साधक। सदा सक्रिय हुन् हात सदा सबल होस् तन, सधैँ सृजनमै व्यस्त उत्साहित रहोस् मन। रोप्दै गयौ बगैँचामा कैयौँ फुल थरी थरी, मल पानी पुगेकाले फुलेका छन् सधैँभरि। तिनै फुल गरुन् नित्य सदा पराग सिञ्चन, मनोहरा यही सम्झी गर्छ यो अभिनन्दन, मनोहरा यही सम्झी गर्छ यो अभिनन्दन। बाँकी कुराहरू तलका साबिक। धन्यवाद।
धन्यवाद आदरणीय खोलाघरे साइलोज्यू। अभिनन्दन पत्र। अब अभिनन्दन पत्र र दोसल्ला अर्पणका लागि म आजका प्रमुख अतिथिज्यू र सभाध्यक्षज्यूलाई आग्रह गर्छु। दोसल्ला यहाँ छ। आदरणीय बखत बहादुर थापाज्यू, आख्यानका क्षेत्रमा उहाँको कलम सशक्त रूपमा चलेको छ। उहाँको कथा गोर्खे भाइरस कक्षा 12 को पाठ्यपुस्तकमा समावेश भएको छ। यस अर्थमा पनि उहाँको लेखनको शक्ति पुष्टि हुन्छ। निरन्तर साहित्य साधनामा रमाउने, बाहिर प्रकाशन हुन त्यति नरुचाउने उहाँको स्वभाव हामीलाई प्रिय लाग्यो। उहाँलाई सम्मान अभिनन्दन अर्पण गर्न पाउँदा मनोहरा साहित्य समाज साँच्चीकै गर्व महसुस गर्दछ। धन्यवाद। त्यसै गरी अबको क्रममा अभिनन्दन कै क्रम रहेको छ। अब पनि आज अभिनन्दित हुनुहुने व्यक्तित्व मध्येकी आदरणीय रमा शर्माज्यू आफैमा व्यक्ति नभएर संस्था हुनुहुन्छ। उहाँको परिचय यतिमै काफी छ। उहाँलाई अर्पण गरिने अभिनन्दन पत्रको भाषा यस्तो रहेको छ। वाचनका लागि म पुनः खोलाघरे साइलोज्यूलाई आग्रह गर्दछु। त्यसबाट सहज होला कि यसबाट? त्यो अलिक मसिनो होला कि कस्तो?
हवस्, धन्यवाद सर। पुनः यो रमा दिजूको अभिनन्दन पत्र म वाचन गर्दैछु। स्रष्टा अभिनन्दन पत्र, स्रष्टा रमा शर्माज्यू, काठमाडौँ 15, डल्लु काठमाडौँ। कल्पना सिर्जनादेखि संस्था अघि बढाउन, चिनेर प्रतिभा चुन्न सल्लाह प्रेरणा दिन, पुर्खाको कामको जिम्मा सहर्ष शिरमा लिन, उत्साह साथ लागेरै बिते विगतका दिन। सधैँ सक्रिय संस्थामा सधैँ लेखन चिन्तन, शान्त सौम्य सदा शिष्ट प्रेरणाप्रद जीवन। सिप सिर्जन सेवामा सधैँ लगाउने मन, सेवाकै भावले गर्ने समाज कुल रञ्जन। सदा सक्रिय यी हात सेवाका सोचमा मन, बोकी दायित्व संस्थाको खटिराख्छ सधैँ तन। स्रष्टामा प्रेरणा भर्न जो लाग्दछ चिरन्तन, उनैमा गर्दछौँ आज पत्र पुष्प समर्पण। सानो सामग्रीमा ठुलो भावको अभिनन्दन। समाज फुलबारीमा फुलुन फुल थरी थरी, पुर्याएर बसोस् माली मलपानी सधैँभरि। मगमगाउन् सदा फुल चलोस् श्वास हरहरी, अभिनन्दनको यात्रा चलोस् सधैँ यसै गरी, अभिनन्दनको यात्रा चलोस् सधैँ यसै गरी। बाबुकेशर बराल सचिव, प्रहलाद पोखरेल प्रमुख अतिथि, दिल्लीराज अर्याल अध्यक्ष। इति सम्म 2080 पौष 14 गते रोज साथ शुभम। धन्यवाद।
धन्यवाद आदरणीय खोलागरे साइलोज्यू। अब यो अभिनन्दन पत्र अर्पण र दोसल्ला उडाएर हामी अभिनन्दित व्यक्तित्व आदरणीय रमा शर्माज्यूलाई यो अभिनन्दन गर्दैछौँ। यसका लागि म आजका प्रमुख अतिथि प्रहलाद पोखरेलज्यू र अध्यक्ष डिलीराज अर्यालज्यूलाई आग्रह गर्छु। दिदी अलिकति अगाडि। नेपाली शिक्षा परिषदकी अध्यक्ष, लेखनाथ साहित्य सदनलाई फलाउने फुलाउने एकजना कुशल माली, भाषा साहित्यकी शिल्पी, आफैमा एकजना संस्था एउटा संस्था बनिसक्नुभएकी आदरणीय रमा शर्मा दिज्यूलाई अभिनन्दन गर्न पाउँदा मनोहरा साहित्य समाज गर्व महसुस गर्दछ। धन्यवाद। यसै क्रममा अब हामीले आज हाम्रो आमन्त्रणलाई स्वीकारेर प्रमुख अतिथिको यो गह्रौँलो भारी उचालिदिनु हुने आदरणीय प्रहलाद पोखरेलज्यूलाई सम्मान उपहार अर्पण गर्ने कार्यक्रम रहेको छ। यस पछाडि हामी फेरि रचना वाचन श्रृङ्खलामा जोडिनेछौँ। यसको भाषा म वाचन गरेर सुनाउँछु र हाम्रो सभाध्यक्षज्यूले अर्पण गर्नुहुनेछ। मनोहरा साहित्य समाज, कामनपा 32, पुरानो सिनामङ्गल, मनोहर बस्ती, काठमाडौँ। आठौँ वार्षिकोत्सव समारोह 2080 सम्मान उपहार श्री प्रहलाद पोखरेलज्यू, साहित्यकार। मनोहरा साहित्य समाज आफ्नो प्रतिभा सम्मान तथा अभिनन्दन सहितको आठौँ वार्षिकोत्सव समारोहमा यहाँलाई प्रमुख अतिथिका रूपमा पाउनुलाई गौरवको विषय ठान्दछ। यहाँबाट प्राप्त सद्भाव, ज्ञान र सद्विचारले हामीलाई निरन्तर हौसला प्रदान गरिरहनेछ। यो सद्भाव निरन्तर रहने विश्वासका साथ यो सम्मान उपहार अर्पण गरिएको छ। उपहार कहाँ त्यस्तो सुदामासँग हुन्छ र, झुम्रामा कनिका बाँधी जो हिँड्दछ निरन्तर। भित्र स्नेह छ, विश्वास गर्छ, बिर्सन्न बिर्सन्न सधैँ चाहन्छ यो पोखी तृप्त बन्न मनै मन, सधैँ चाहन्छ त्यो पोखी तृप्त बन्न मनै मन। डिल्लीराज अर्याल अध्यक्ष। इति सम्वत 2080 पौष 14 गते, रोज 7, शुभम। आजका सभाध्यक्ष मनोहरा साहित्य समाजका अध्यक्ष आदरणीय डिल्लीराज अर्यालज्यूले सम्मान उपहार, प्रमुख अतिथिज्यूलाई सम्मान उपहार प्रदान गर्नुभएको छ। हामी गर्वको महसुस गर्दैछौँ। धन्यवाद। सम्मान तथा अभिनन्दन को क्रम सकिएको छ।